So hello, it's the new day with the new vlog again. सबैजनालाई स्वागत छ। र अहिले चाहिँ अब हामी निस्किने छौँ कालिन्चोकतर्फ। ट्याक्क अङ्कलसँग बाइक पनि कोल्ड स्टार्ट भइसक्यो। Let's see कस्तो हुन्छ। अङ्कल रेडी हो? As always. ट्याक्क घाम पनि लागिसक्यो। सो सी है कस्तो हुन्छ।
हिलबाट पो निस्किनुपर्छ।
And then it's a breakfast time. So अहिले हामी छौँ ठ्याक्क पाँच खाल पाँच केराघारी काभ्रेमा। लाइक यो बाटो आउँजाउ गर्दाखेरि सधैँ यहीँ बस्छौँ, चिया सिया ब्रेकफास्ट जे गरे पनि सबै कुरा, किनभने यहाँबाट चाहिँ राम्रो भ्यू आउँछ कि उताको साइडबाट। सो let's see त कस्तो हुन्छ। I'll show you guys. ट्याक्क उताबाट चाहिँ ब्रेकफास्ट नै आइसकेछ ट्याक्क है त। ल यस्तै यस्तै छ। अब उतैबाट उतै पुगेपछि बनाउला अब बाटोतिर है त। See you guys. ल अब चाहिँ एकछिन रेस्ट टाइम। कहाँ माथि आउँदा आउँदा ढाडै दुख्यो छ्या। धन्नै झऱ्यो अङ्कल। उफार्दाखेरि लाइक यो सिट सानो छ नि त, अनि प्ल्याट्ट झर्न खोज्दो रहेछ क्या। ओइ भन्छ पुरा। ल यस्तै रमाइलो भइरहेछ। अझ यो पुरै कटेर जानु छ यार, थत मर्छ होला। ल see you guys.
कताबाट भयो बाटो त यार। यस, यहाँबाट अब राइट गयो भने चाहिँ सैलुङ, अब यहाँबाट माथि भनेपछि चरीकोटतर्फ है त यताबाट चाहिँ।
And then once again फेरि रेस्ट टाइम। कस्तो चिसो हावा आएको हौ यो ठाउँमा, भ्यू चाहिँ बबालै छ। ट्याक्क लगाएर एकछिन रेस्ट गरेर चाहिँ निस्किनु पर्ने हुन्छ। पुरै बाटो हुँदै चरीकोटमा चाहिँ खानासाना खाने हुन्छ। See you guys there. ल ट्याक्क अब चाहिँ खाना खाने ठाउँमा खाना खान लाग्दै। आम्मामा, कपाल त च्याउ लागिरहेछ हौ हिँड्दा हिँड्दा। खाना खाने अब, एन्ड then फेरि निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ ट्याक्क चरीकोटमा छौँ। यहाँबाट चाहिँ सिधै कालिन्चोक पुगिसकेपछि हुन्छ अब, किनभने अझ यहाँबाट चाहिँ टाढा छ। ट्याक्क चरीकोटको भ्यू। ल see you guys there. अब ल अब खानासाना नि खाइसकेर निस्किनु पर्ने हुन्छ। अब बड लेट हुन्छ जस्तो लाग्यो। कति बज्यो त? 2 बजिसक्यो ठ्याक्कै। सो सी you guys, अब ठ्याक्कै कालिन्चोकतिर एकैपालि अब त्यही हो। See you guys there. And then after a long ride we are finally at Kalinchowk है त। Oh my god, like यस्तो अफ रोड होइन के भन्नु। अङ्कल फेरि उता भिडियो बनाउन पुगिसक्यो। सो फाइनली कालिन्चोक पनि आइपुग्यो। अब ट्याक्क गएर चाहिँ होटल चेक इन गर्नुपर्ने हुन्छ।
एन्ड then also यताको भ्यूहरू है त। सायद माथि पनि जान्छु कि भनेको, जानै पर्ने हुन्छ। लाइक 2 दिन अगाडि चाहिँ हिउँ परेको भनेर सुनेको थिएँ, त्यही भएर रस गरेर आइहालेको। बट लुक एट this के, लाइक केही पनि छैन। कहाँ छ हिउँ? Where is the snow के लाइक? ल, सी you guys है। अब ल, फाइनली आइपुग्यो हामी कालिन्चोक। कालिन्चोक, नेपालको स्विजरल्यान्ड। हिउँ चाहिँ झरेको रहेनछ, बट स्टिल ठिकै छ। नेक्स्ट टाइम आउँदाखेरि झर्ला कि, त्यही त हो नि। अब ट्याक्क लाएर अगाडितर्फ बढौँ। होटल चाहिँ अगाडिकै लिएको राम्रो हुन्छ होला, सो अगाडि बढौँ। अब होइन, प्याक भएको छ भने त अब फर्किनै पर्ने हुन्छ, त्यही त हो नि। हो, यस्तै रहेछ, यस्तै रहेछ कालिन्चोक। ल, अब चाहिँ ट्याक्क होटल चेक इन गर्ने टाइम भयो। ट्याक्क हामी चाहिँ भोलि बिहान निस्किन सजिलो होस् भनेर ए नजिकै चेक इन गर्न लागेको छौँ। ल अङ्कल, निस्कौँ होला। कस्तो झ्याउ लागेको हौ, आम्मामामामा, थट जिउ नै गलिसक्यो भने। यस्तै रहेछ। यो चाहिँ पुरा मुक्तिनाथको जस्तो रहेछ क्या।
बाइक यहीँ राख्दा केही हुँदैन।
के भन्छ, मिल्छ भने हो कि नमिल्ला भने हो। नाखै बन्द होला जस्तो भइसक्यो भने। त्यहीँ अगाडि राख्दा केही हुन्छ र? हुँदैन नि है? ए, त्यही सोचेँ। ए, भइहाल्यो नि त नत्र।
रुम चाहियो तपाईँलाई?
अँ, रुम त चाहिने हो।
दुईजना?
अँ, मिल्छ कि क्या?
कान्छी, पानी ढोलमा।
ल, अब चेक इन गरेपछि बनाउला। ल, रुम पनि चेक इन गरिसक्यो। रुम चाहिँ यस्तै रहेछ, अट्याच रहेछ। रुम सानो है तर अङ्कल।
सानो छ, चिटिक्क छ।
पर्सनल बाथरुम रहेछ। अब हिउँ जम्यो आइयो। ल, यस्तै छ। अब निस्केर खाजा खान जानुपर्ने हुन्छ, किनभने यहाँबाट चाहिँ ट्याक्कै भ्यू पनि देख्ने रहेछ, तर खै अलिक भने जस्तो नदेखिने रहेछ क्यारे। ल, अब निस्किनु पर्ने हुन्छ, जाउँ होला। सो चेक इन गर्ने होटल चाहिँ यही हो, यही नजिकै। भोलि बिहान सजिलो हुन्छ भनेर निस्किन। अब चाहिँ ट्याक्क चिया सिया खाएर तलतिर जानुपर्ने हुन्छ। ट्याक्क घुम्नु पनि पऱ्यो नि त हल्का। सो यस्तै छ। त्यो चक्लेटहरू पनि पाउने रहेछ। के हो यो त? खुर्सानीहरू। ए, के को चक्लेट पो भन्छ अरे यसलाई? यसलाई के को चक्लेट भन्छ अङ्कल? खाएको? खुवा? खुवाको चक्लेट। यो त मैले सैलुङ जाने बेला पनि लगेको थियो। यो भयो, छुर्पीहरू भयो। ल, यस्तै छ। See you.
हेर्नु पाएँ यार।
अन्त चिया पनि आइसक्यो। के भन्नुभयो?
हिउँ हो कि शीत हो, अनुहार मात्र हेर्नु पाएँ क्या।
ल चाहिँ छौँ, चिया सिया खाएर खाजासाजा खानुपर्ने हुन्छ। तलतिर यसो घुमेर I'll show you कस्तो छ के छ भनेर। ल, स्टे विथ मी है त। एन्ड then यो चाहिँ हल्का माथिबाट हाम्रो कालिन्चोकको भ्यू। ओहो, अङ्कल फेरि। Let me show you Kalinchowk. ट्याक्क देख्न चाहिँ बवाल रहेछ यतापट्टिको बादल। Oh my God, like आम्मामामा। थट। सो माथि चाहिँ भोलि बिहान निस्किनु पर्ने हुन्छ, किनभने 4 बजे बन्द हुने रहेछ यताको केबल कार। अनि अहिले बजिसक्यो 4:13। सो यस्तै छ। अब एकछिनपछि खाजासाजा खान जानुपर्ने हुन्छ। एकछिन घुमेर अनि त्यहाँदेखि फेरि होटल गएर चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। लास्ट जिउ गलिरहेको छ भने आम्मामा थट। Yo guys, look at this view के, लाइक आम्मामामा, लिटरली पुरै बादलहरू टच भइरहेको के, बादल हो कि उसी हो। Oh my god, थैट, कस्तो चिसो। Look at this, आम्मा कस्तो दामी देखे। ल अब चाहिँ खाजा खान जानुपर्ने हुन्छ। See you. अब चाहिँ तलतिर लाग्दै अङ्कल र म खाजा साजा खान। घाम पनि अब लगभग ढल्न लागिसक्यो, पुरा हातहरू पुरै जमिरहेको क्या, लाइक पुरै चिसो हावाले। आम्मामामा कस्तो टेम्परेचर घटेको हौ, सिधै घाम हराउने बित्तिकै त। छु यस्तै छ, ओभर जाडो रहेछ। आउने मान्छेहरूलाई चाहिँ एउटै कुरा सजेस्ट गर्छु, न्यानो कपडा ल्याउनु, टोपी ल्याउन नबिर्सिनु मैले जस्तो। छु त्यो सेलरोटी पनि बन्दैछ नि त। ल हेर्नु न, ओ my God, कस्तो दामी दामी देखिरहेको क्या। Oh my god, look at this view. कस्तो चिसो क्या फेरि आउने बित्तिकै हातै पुरै चिसो के। ट्याक्क तलतिर लागेर खाजा खान्छु। के खाने अङ्कल? थुक्पा?
थुक्पा खानु पर्ला, थुक्पा।
थुक्पा। छु कस्तो चिसो हौ। यता बस्नु कि? ए यता फेरि बन्द रहेछ, उताको ट्याक्क भ्यू देख्छ नि त। छु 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 छु। यो पनि बन्द थियो, यसलाई चाहिँ बन्द छ यो पनि।
अघिसम्म त गर्मी भएको त।
छु कि मासतिरै खानु पर्ला हौ, बन्द छ पुरै यता। यहाँ रहेछ हौ होटल हाइल्यान्ड एन्ड लज रे चाहिँ खानुपर्ने हुन्छ अब ट्याक्क भित्र छिरेर। यस्तै छ। See you guys. नेपालको झन्डा ट्याक्क रहेछ यता चाहिँ। Look at this view. And then order पनि आइसक्यो, अङ्कलले त खाना पनि भ्याइसक्यो। अब ट्याक्क खाएर निस्किनु पर्ने हुन्छ। पुरा चिसोले यहाँनिर पुरै हात पुरै जमिसक्यो भनेको ठ्याट। See you अब। एन्ड then खाजासाजा पनि खाइसक्यो, अब निस्किनु पर्ने हुन्छ रुमतर्फ। ओ my God, कस्तो दामी रातो भनौँ कि के भनौँ यसलाई, कलरै पो चिनिन त यो त। आछो पहाड हेर्नु कस्तो दामी देख्यो।
अरे।
फोटो खिच्न जाने हो? आयो। ल सो राति चाहिँ ट्याक्क आगो ताप्दै यता सबैजना हुनुहुन्छ, अङ्कल चाहिँ भित्रै हुनुहुन्छ। राति भइसकेपछि त लास्ट टेम्परेचर घट्दो रहेछ। आछु यस्तै भइरहेछ। अब एकछिनपछि खानासाना खान जानुपर्ने हुन्छ। ल ट्याक्क अब चाहिँ खाना खानुपर्ने हुन्छ। भोक पनि लास्टै लागिसक्यो। छु टोपी ल्याउनु बिर्सेँ, आयो टोपी ल्याउनु बिर्सेँ, यहाँ बिजोग छ। थट यस्तै छ। खानासाना खाएर निस्किनु पर्ने हुन्छ सुत्न। ओभर चिसो छ क्या। थट छु।
ट्याक्क तातो तातो खाना नि आइसक्यो जाडोमा।
केटा हो पापड।
अब खानासाना खाएर निस्किनु पर्ने हुन्छ। ओ my God, कस्तो चिसो। सो खानासाना खाएर पनि हामी रुममा आइसक्यो। पुरा जाडोले अङ्कल त पुरा अन्डरग्राउन्ड। इनकेस जाडो हो भने तातो पानी खानुहुन्छ भनेर तातो पानी पनि ल्याएको छु। सो आजलाई यति नै। भोलि बिहान उठेर ट्याक्क मन्दिर दर्शन गर्न जानुपर्ने हुन्छ। सो रेस्ट चाहिँ राम्रोसँग लिनुपर्ने हुन्छ। यत्रो लङ राइड आएको, ढाड पुरै दुखिरहेछ। So see you guys in the next morning. So hello and it's a new morning. अहिले चाहिँ 6 बजिसक्यो। मन्दिर दर्शन गर्न जानु लागेको। केबल कारको लागि त त्यत्तिकै भिड रहेछ क्यारे, मान्छेहरू पनि सब उठिसक्यो। ट्याक्क आइटा कस्तो चिसो हौ।
त्यहाँ आइपुग्यो कि होला नि त।
त्यो जस्तो लाग्यो मलाई त। ट्याक्क जुन पनि लागिरहेको रहेछ मस्त। पुग्नुपर्ने चाहिँ माथि। Let's see कस्तो हुन्छ। टिकट पनि काटिसक्यो, अब निस्किनु पर्ने लाइन। यहाँबाट पुरै घुम्नु पर्ने फेरि अझै आउँदैछ। झ्याउ लाग्दो।
होइन, मस्त माथि माथि उडिरहेको छ।
ट्याक्क भएपछि अहिले चाहिँ छु। मन्दिर पुगेपछि दर्शन गरेर फर्केर निस्किनु पर्ने हुन्छ। फाइनली टपमा आइपुग्यो। छु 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 छु, जाडो त ओभर जाडो छ। त्यहाँबाट चाहिँ हिमाल ट्याक्क देख्ने रहेछ। उता गएर हेरौँ न कस्तो भ्यू देख्दो रहेछ। छु चिसो त ओभर चिसो हौ, कुर्नु बेसी पर्ने क्या फेरि। ट्याक्क कस्तो चिसो। पूजा उता हो अङ्कल, पूजा गर्ने चाहिँ कता भन्छ। ल जाउँ न त उतै नत्र। बाँड्न भएर हो। ठ्याक्क माथि नै आइपुगेँ। अब नाकै चिसो न चिसो हुने। मन्दिर चाहिँ अझै माथि छ। यत्रो बाटो केबल कारमा आउँदाखेरि पनि हाइक हुने रहेछ।
मेरो नाकै हरायो यार।
अझै पनि माथि। हजुर माथि हो के? मन्दिर माथि होइन र? हे भगवान्, एक्जिट यता हो।
यहीँ छ त भर्याङ, जुगाड भर्याङ। ए, मन्दिर जाने बाटो यहीँ लेखेको रहेछ त। आम्मामामामा, नाक त फलाम जस्तो। भ्यू पनि कस्तो दामी देखेको है। कालिन्चोक। जय शिव महाकाल, जय शिव शम्भो, जीवन हो या मृत्यु दोनों ही तुम हो। आपा कान त कान चिसो हुने, नाक चिसो हुने, आम्मामामा, खट्ट। यो माथि हट, के बोलेको मैले? आहा। अब माथि पुगेपछि देखाउँछु। हात भित्र राख्नु पऱ्यो, लास्टै चिसो भयो थ्याट। ल, फाइनली माथि पनि आइपुग्यो। जय। कत्रो प्याक हो यार। अब चाहिँ दर्शन गर्नुपर्ने हुन्छ। कस्तो प्याक हो। जाउँ न अगाडि।
त्यहाँ गएर मन्दिरको देख्ने गरी।
आमामा, look at this view. कत्रो प्याक हौ। दर्शन गरेर निस्किनु पर्ने हुन्छ ठ्याक्क।
मुनि गर्ने।
मुनि नै हुन्छ। सो अब चाहिँ मन्दिर पनि दर्शन भइसक्यो। अब तलतिर निस्किनु पर्ने हुन्छ। हल्का फोटोसोटो खिचेर, भोक पनि लागिरहेछ, ब्रेकफास्ट गरेर फेरि निस्किनु पर्ने हुन्छ। त्यस्तै छ, कति चिसो हावा आएको हो। आम्मामा, थ्याट, ओभर चिसो हावा हौ। ओहो, यसको फोटो दामी आउँछ होला। ल, अब तल पुगेर बनाउला। यस्तै हो। See you soon. ल, अब चाहिँ तलतिर फर्किँदै। आम्मामामामा, धन्न अहिले घाम लागेर त्यस्तो केही भएको छैन है। अघि त के भन्नु, नाक त कान कान झर्ला जस्तो हुने, नाक नाक झर्ला जस्तो हुने है। थत। Once again. कति टाढा पुगेको। अब चाहिँ निस्किनु पर्ने हुन्छ। सो सी गाइज, तलतिर पनि आइपुग्यो। एट झ्याउ लागेर बाइक पो के भएर होला। जाउँ, ब्रेकफास्ट गरौँ। टाप ठट्ट यस्तो खुट्टा गलेको हौ।
लग्न हुन्छ अब। जय श्री महाकाल, जय शिव शम्भु। ब्रेकफास्ट रेडी हो र? ब्रेकफास्ट गरिहाल्यो। Then मर्निङको ब्रेकफास्ट पनि रेडी। मैले त ब्रेड हुन्छ, ब्रेड र ज्याम हुन्छ होला भने त रोटी हुँदो रहेछ हौ। ए चाचा, मिठो रहेछ?
बब्बाल।
आयो। ल, यस्तै छ। अब एकछिनपछि कपडा सपडा सबै प्याक गर्नुपर्ने हुन्छ, एन्ड then निस्किनु पर्ने हुन्छ। अब ब्रेकफास्ट खानु पऱ्यो सुरुमा त। Then breakfast गरेर रुम पनि आइसक्यो। यस्तै गरी हाम्रो भ्लग पनि यहीँनिर सकिन्छ। So do not forget to subscribe my YouTube channels, likes पनि गर्नु पऱ्यो, एन्ड then comment गर्नु नेक्स्ट टाइम कुन ठाउँ जाउँ भनेर। यस्तै हो। ट्याक्क ब्याग स्याग प्याक गर्नुपर्ने हुन्छ अब। रुम त त्यस्तै हो, गजङ गजङ। अङ्कल बाहिर जानुभएको छ, सपोर्ट चाहिँ गर्नु होला, त्यही हो। So see you in another vlog. Last time फेरि ट्याक्क। ल।